Hello guys, welcome to my TR vlog. So आज चाहिँ म मलेसियाको मलाक्का राज्य, मलाक्का सिटीको मेनारा तामिङ्ग सारी भन्ने ठाउँमा चाहिँ सानो भ्लग गर्दैछु। यतातिर आज हामी घुम्न आइरहेछौँ। मेनारा तामिङ्ग सारी भन्ने यो ठाउँ चाहिँ टुरिस्ट एरिया, जस्तै मलेसियाको केएल भने जस्तै मलक्काको चाहिँ एउटा रहेछ ठाउँ। रमाइलो रहेछ, नाइट भ्यूहरू, नाइट राम्रै रहेछ घुम्ने ठाउँ। सो हामी चाहिँ यो पुरानो मलेसियाको हिस्ट्री अफ चर्च रहेछ यहाँ एउटा। यो माथिल्लो पहिलो चाहिँ 1753मा स्थापना भएको रहेछ, तल्लो चाहिँ 1931मा भएको रहेछ। यो त्यो जमानामा नै यहाँ चर्च स्थापना भएको रहेछ। यो एरिया चाहिँ एकदम घुम्ने स्याटरडे नाइट राम्रो ठाउँ रहेछ। र हामी पनि केएलबाट आएर यो पालि चाहिँ घुम्दैको है, रमाइलो लाग्यो। हजुरहरूलाई हेरेर इन्जोय लिनुहोला, नजिकमा हुनुहुन्छ भने आएर घुम्नुहोला, इन्जोय गर्नुहोला। यस्तै छ गाइस, यहाँ चाहिँ यो भिडियो बनाइदिने रहेछ 3D को। सो हामी हेर्दैछौँ। सो यो चर्चको आसपासमै छौँ। यो एरिया चर्चको आसपासै रहेछ। यतापट्टि खोला छ, खोला किनारमा चाहिँ बोटहरू चल्दो रहेछ। यो चर्चको वरिपरि छौँ हामी। हो, यो चाहिँ 1953 ए 1753को हो। यो चर्च चाहिँ 1753 लेखिरहेछ गाइस है त। यो तल्लो चाहिँ 1931को रहेछ। यो कलरको सबै भवनहरू चाहिँ यो चर्च रहेछ, मलेसियाको सबैभन्दा पुरानो चर्च। यो साइडमा चाहिँ यो खोलाहरू छ, यहाँ चाहिँ यो फेरीहरू चल्छ, यो बोटहरू। यो बोटमा पनि टिकट काटेर इन्जोय गर्नु मिल्ने रहेछ घुम्ने। 2 घन्टा लाग्दो रहेछ राउन्ड घुम्नु। यो खोलै खोला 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 घुमाउँदो रहेछ, रमाइलो छ। 10 बजीसम्म खुल्ला हुँदो रहेछ यो बोट चाहिँ। यो दृश्यहरू झिलिमिली, अनि यहाँको यो रिक्साहरूको म्युजिक सँगै, अब म्युजिकहरू चाहिँ भए पनि मैले लाउनु मिलेन, यो कपिराइट हुने भएकोले। सो यो किनारै किनार हिँड्ने चलाउने रहेछ यो फेरी बोट। हामी चाहिँ यहाँ रमाइलो इन्जोय लिँदैछौँ, घुम्दैछौँ। यो एरियाको मजा, सुन्दरता, रमाइलो दृश्यहरू। हामी दुईजना लठुवाहरू हिँड्दैछौँ। यो चाहिँ रिक्सा हो गाइस, यो ठाउँको यो टुरिस्ट घुमाउने रिक्सा। ग्रुप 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 म्युजिकमा हिँड्दो रहेछ, दामी देखिँदो रहेछ। विभिन्न रङ्गी बिरङ्गीहरू हुँदो रहेछ बनाएको। सो हामी चाहिँ अब हिँड्दै हिँड्दै माथिसम्म जान्छौँ। मेनारा तामिङ्ग सारीमा रमाइलो हुँदो रहेछ यो दृश्यहरू। सो हामी चाहिँ केएलबाट आएर स्याटरडे नाइट घुमेर फर्किने प्लानिङमा छौँ गाइस। यहाँ पुरा यो पासामालाम जस्तै हुँदो रहेछ, खाने फुडहरू के केहरू सबै यहाँ मिल्दो रहेछ, किन्ने ससेसहरू खाने त्यो फास्ट फुडहरू। सो गाइस यस्तै छ, भिजिट मलाक्का 24 भनेर भनिरहेछ। अब हामी चाहिँ उतातिर जाँदैछौँ। यो एरिया लगभग लगभग हेरियो, हामी गाडी पार्किङदेखि धेरै माथि आइसकेको छौँ गाइस। सो धेरै टाढो जाँदा पनि भरे फेरि फर्केर आउनुपर्ने हुन्छ, त्यही भएर यही आसपास मात्रै घुम्ने हाम्रो प्लानिङ छ। यस्तै छ गाइस मलेसियाको मलाक्का। यहाँ नजिक हुनेहरू आउनु होला। यो चाहिँ यो के हो गुडिया जस्तो हो, यो पैसा दिएपछि चाहिँ चल्दो रहेछ क्या। नजिक मलाक्का एरिया हुनेहरू त यहाँ घुम्न आउनु सक्नुहुन्छ। एउटा मलाक्काको घुम्ने ठाउँ यो पनि रहेछ, यो एरिया। यहाँ चाहिँ मस्जिद रहेछ। यहाँ टोइलेटमा म चाहिँ टोइलेट जानु पर्यो, टोइलेट गएर निस्केँ। अब यहाँ हामी यहाँ माथिसम्म जाने, यो माथि एउटा टावर जस्तो रहेछ, त्यहाँ चढ्नु पर्यो भनेर सोच बनाएर यतातिर लागेँ साथीसँग। साथीले के हेर्दैछ यहाँ। एक प्रकारको मजा मजा नै हुँदो रहेछ यो ठाउँ पनि घुम्नको लागि। पहिलोचोटि भएर होला कि भए यो एरियातिर। यहाँ हुँदो यो चाहिँ कस्तो भने पासामालाम जस्तो रहेछ, हर कुराहरू पाइँदो रहेछ। फुटपाथै त हो यो एउटा मलेसियाको। यो चाहिँ पासामालाम भन्छ, बेलुकीको बजार भन्छ। पासार भनेको बजार, मालाम भनेको बेलुकी। ओके, अब हामी यहाँ माथिसम्म जान्छौँ। हेर्नुहोस् गाइस, रिक्सा, छिलिकमिलिक रिक्साको। लगभग लगभग 9-10 बजिसक्यो। ठिकै छ गाइस, रमाइलो भयो, टाइम पास भयो, इन्जोय गरियो। यो ठाउँ नजिक हुनेहरू आएर घुम्नु होला, इन्जोय लिनु होला। टाढा हुनेहरूले भिडियो हेरेर इन्जोय लिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला गाइस। र नजिक हुनुहुने चाहिँ आएर अवश्य पनि घुमेर इन्जोय लिनु होला है त। यहाँनिर यो म्युजिकहरू बजेको हुनाले मैले आवाज चाहिँ अफ गरेको छु, सो मेरो मात्रै आवाज लगाएको छु। कपिराइट हुने स्थिति आउँछ म्युजिकहरू भयो भने, सो अफ गरेर मेरो मात्रै आवाज रेकर्ड गरेको। यस्तै छ गाइस मलेसियाको मलाक्का सिटी। यो चाहिँ एउटा पानी जहाज रहेछ, यहाँ बनाएर राखेको। यो चाहिँ भित्र अहिले चाहिँ बन्द भएको रहेछ, फोटोसोटो खिच्नु चाहिँ यहाँ टिकट गरेर जानु मिल्दो रहेछ यहाँभित्र। पुरानो पानी जहाज 1953, 1753, 1931तिरको पानी जहाजको सो बनाएको रहेछ अनि म्युजियम जस्तो बनाएको रहेछ यो गाइस। यो चाहिँ ओके गाइस, म चाहिँ यो माथिको यो डल्लो माथिको परको डल्लोमा चढ्नु पर्यो अनि ओर्लेर चढेर माथिबाट भ्यू हेर्नु पर्यो मलाक्का सिटी भनेर एउटा सोच भयो। अब म टिकट काटेर चढ्छु, हेर्दै गर्नु होला है त गाइस। ल टिकट काटेर मैले माथि जाँदैछु। अब लाइट चाहिँ राम्रो नहुँदो रहेछ अहिले। यो माथि जाँदैछ रिङ, बिस्तारो माथि चढ्दैछ। सिटी यो तलको अघि हामी घुमिएको सिटीहरू हो। घुम्दै घुम्दै वरिपरि देखाउँदो रहेछ, तर अँध्यारो भएर चाहिँ खासै आफूलाई चाहिँ देखिँदैन, तर पनि तल भ्यूहरू चाहिँ राम्रो देख्दो रहेछ झिलिमिली। तर कहाँनिर के भनेर छुट्याउनै नसकिँदो रहेछ। यस्तो छ, लाइट अफ गरेपछि त मान्छे नै नदेखिँदो रहेछ आफूलाई चाहिँ। यो अहिले टपमै पुगेको छ, हाइटीमै पुग्यो माथि टपमा। तर डर डर काली काली चाहिँ लाग्दो रहेछ, काउकुती लाग्दो रहेछ। सिसै सिसा छ होइन, तल हेर्दाखेरि निकै नै टाइम लाग्दो रहेछ। वरिपरिको दृश्यहरू गाइस मलक्का सिटीको। यो तल चाहिँ मलक्का सिटी हो, अघि हामी घुमेकोहरू। यस्तै छ भ्युज गाइस, भ्यू। यो तल अघि पासामाला पसारहरू हो। ओके गाइस, अब बिस्तारो झर्दैछ ओह्राली। यो तलको चाहिँ पसार अघि हामी हिँडेकोहरू। मलक्का सिटी झिलिमिली नै देखिन्छ राति, त्यस्तै यो राम्रै रहेछ, ठिकै रहेछ। अझै मजाले घुम्ने त रहर थियो होइन। अब डेमा एकचोटि आउने मन छ, हेरौँ समय मिलेछ भने आउँछौँ। नाइट चाहिँ यस्तै यस्तै रहेछ गाइस। तपाईँहरूले पनि हेरेर इन्जोय लिनु होला, नजिक हुनुहुन्छ भने आएर घुम्नु होला मलक्का सिटी। यो तलको चाहिँ अघि हामी हिँडेकोहरू पासारहरू हो। त्यो परको ऊ चाहिँ त्यो बोट चल्ने खोलाको ऊ हो, पेटैपेट खोलै खोला बोट चल्छ यहाँ चाहिँ। यता चाहिँ रोड हो, हाइवे। अब बिस्तारो झर्दैछ गाइस, कति लगभग 10 मिनट जस्तो जस्तो मात्रै हुन्छ कि क्या हो। झर्दा त छिटै झर्ने रहेछ। अब लगभग लगभग तलै आधी जति नै झरिसक्यो। कता कता चिउँ चिउँ चाहिँ हुँदो रहेछ झर्दा चाहिँ। ओके गाइस, मलक्का सिटी हेर्नुभयो होला। योपालिको भिडियो यस्तै यस्तै भयो गाइस। नाइटमा राम्रो क्याप्चर नहुँदो रहेछ। अब चाहिँ पुग्यो तलै, लगभग लगभग पुग्यो गाइस। ओके, यहाँ चाहिँ टिकट लोकललाई 20 रिङ्गेट रहेछ, फरेनरलाई 26 रिङ्गेट रहेछ। सो 26 रिङ्गेट सिद्धियो गाइस, चढियो ओर्लियो सिद्धियो। 26 रिङ्गेट बाटो लाग्यो यति भए है त गाइस। अब यहाँबाट म निस्किँदैछु, साथीले बाहिर पर्खिरहेछ। साथी चढ्नु मानेन, ए कति चढ्नु यो केही त दुई तिनचोटि चढिसकेँ भन्ने मानेन। म चाहिँ चढ्दै, मेरो चाहिँ पहिलोचोटि हो मलाक्का सिटी घुमाइ। यस्तो छ गाइस, मेनारा तामिङ्ग सारी भन्ने चाहिँ यस्तो रहेछ। ओके गाइस, म बाहिर निस्किसकेँ। अब अर्को लट चढ्दैछ उताबाट, हाम्रो लट चाहिँ अघि गइसक्यो सबै मान्छे, म मात्रै लास्ट परेँ। ओके, अब यहाँबाट निस्किने एक्जिट हुने ठाउँ है त गाइस। ल साथीलाई भेट्यो, साथीले सोध्दैछ कस्तो भयो के गरिस् भन्दैछ, चढिसकिस् भनेर उसलाई विश्वासै गरेको छैन। यता यहाँ फोटोहरू अघि ल्याइदिइसक्यो, खिचिदिइसक्यो है, फोटो पनि खिचिदिँदो रहेछ। यो चाहिँ मेरो फोटो चढ्नुभन्दा अगाडिको यस्तै छ गाइस। ओके गाइस, अब हामी यहाँ पारिपट्टि गएर हल्का फुल्का खाना नास्ताहरू खाएर, नास्ता त के खाना हल्का खाएर जान्छौँ। Thank you so much हेरेर साथ सपोर्ट दिनुभएकोमा। रिक्साहरू हेर्नुहोस् यहाँको guys. See you in next video. Thank you so much. हामी चाहिँ यो बाटो क्रस गर्छौँ, पारिपट्टि गएर यसो पिउने खाने कार्यक्रम गरेर चाहिँ लगभग लगभग फिर्छौँ गाइस। ल अर्को video, see you in next video है त गाइस। हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। म ट्राई गर्दैछु, सानोतिनो सानो भ्लग गर्नु सिक्दैछु।